सर्ट लाएँ, तल चाहिँ हाफ प्यान्ट नै छ होइन, भेस्टमाथि सर्ट लाएर अब जाँदैछु। हाम्रो सिन्धुलीको दाईहरू हुनुहुन्छ यता होइन,
हेलो हजुर नमस्ते।
नमस्ते हैन सबलाई।
यता पूजाको सामग्रीहरू किन्ने हुन्छ।
पूजाको सामग्री
अब यहीबाट बाँडचुँड गरेर पूजा सामान उहाँ पूजा गर्नु पर्ला।
भइहाल्छ।
के घरमा लानलाई हो?
हामी एकैचोटि किन्नु पर्यो अब भनेको।
ल ठिक छ। अब लगभग आधी घन्टामा हामी माथिल्लो फेदीसम्म पुग्नेछौँ। अब भनाइ पो आधी घन्टा हो, हेरौँ गलिएको छ, हिँडाइ कस्तो हुन्छ। अहिले चाहिँ लाइन पनि छैन र पानी पर्दैछ, सानो सानो पर्दैछ। अहिले बिचमा ठुलो पऱ्यो भने त गाह्रो हुन्छ, न प्लास्टिक छ न छाता छ न रेनकोट छ, जङ्गलको बाटो, हेरौँ कसरी पुगिन्छ।
सबै हामी जाने हो, बिस्तारै भयो नि हैन। अब आइसक्यो दर्शन गर्न, पानी परे नि जानु पर्यो, माथिसम्म त पुग्नु पर्यो।
ल पर
भएन त्यसो भए त
गाइज मलाई देखिया छ कि छैन होइन। अहिले चाहिँ पानी परेर हामी प्लास्टिक ओढेर जाँदैछौँ होइन, सबैजना प्लास्टिकमा छौँ।
मम्मी जस्तो देखेको, भूत जस्तो।
अब मोबाइल भिज्छ, मोबाइल गोजीमा हुन्छ। अब कहाँ कहाँ जाने र हामी? माथिल्लो फेदी गएर जोडौँला।
पाटले भङ्गेङ के भन्छ?
भूत आयो।
छोडिसक्यो लु।
गाइस पानी चाहिँ पर्दैछ होइन, उकालो बाटो हिँडेरै सकिएको छैन। माथिल्लो फेरि अझै 20-25 मिनट छ अरे। स्या स्या भइसक्यो, ओठ सुकिसक्यो। ल जाउँ। बाटो चाहिँ यस्तै छ है। मान्छेहरू कहाँ माथि माथि पुगिसक्नु होइन, उहाँ माथि माथि, अनि यता तल तल। अहिले चाहिँ हामी 700 मिटर आइसक्यौँ। यहाँ दाईहरू मभन्दा कति अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन, म चाहिँ हिँड्न सकेको छैन। हाम्रो सिन्धुलेली दाईहरू।
सिन्धुली रिच्छे धामी झाँक्री सेवा केन्द्रबाट अनि सबैलाई
कृपया गुराँसको फुल नटिप्नुहोस् है। यो चाहिँ अब हाम्रो हाम्रो होटल चाहिँ लगभग लगभग आइपुग्न आँट्यो। 2 नम्बर होटल अरे। सेतो लुगा लगाएको मान्छे जस्तै देखिरहेको छु म, पछाडि एउटा भूत आयो भन्ला फेरि। 2 नम्बर होटल अरे, पहिलो होटल चाहिँ आयो। अब कहाँ हो 2 नम्बर? खोलेको त्यही हो। सो अलिअलि कपाल भिज्दै भए पनि झापाली होटल आइपुग्यौँ हामी होइन। सो अब यस्तै छ, चिसो चिसो छ, जाडो जाडो छ है। झापाली होटल एन्ड लज यहाँ देख्न सकिन्छ होइन। अबको अब खुवाइ बसाइ यतै होला। दाजु कस्तो भयो त यात्रा?
अहिलेसम्मको यात्रा चाहिँ एकदम आरामदायक छ। यहाँभन्दा माथि चाहिँ अब
अब कति किलोमिटर अरे
खोइ उहाँले भनेअनुसार चाहिँ 3 किलोमिटर छ माथि भन्दै।
दाजु? अब कति किलोमिटर?
यहाँदेखि 3 किलो, अहिले त 2 मात्र हिँडिँदैछ,
अहिले 2 भनेपछि अब यसको
1 किलोमिटर बढी।
ए
भाइ क्या कर दिया,
ल। अब चाहिँ हाम्रो अब खाइसाइ भएर बिहान हामी कति बजे जाने बिहान?
भोलि 3 3:30तिर हिँड्दा हुन्छ।
11 बज्न आँट्यो, 3 बजे उठेको म त।
किन नउठ्नु?
तर हल्ला गऱ्यो भने चाहिँ उठ्छु है फेरि।
हामी हिजो राति सुतेको छैन, रातो रातमा
अनि यसको क्लब छैन, डाइट हो यो।
ल त गाइस अहिलेलाई बाई।
भात खाएपछि ल।
है तातो तातो आइसक्यो, च्याप्प लाएर अचार, दुईवटा अचार।
चाहिँ हामी बास आफ्नो कोठामा लागियो।
हो इमान्दार।
यहाँ कति 3 जना
यदि मजाले ब्ल्याङ्केट ओछ्याएर 3500 रुपियाँ गोटाको कमल ओछ्याएर
तराईले यो ब्ल्याङ्केट ओछ्याएर सुत्दै
सुत्दैन र त भनेको त मैले। ए अनि यति तिनवटा सेट ओढ्छ नि त।
कहाँ हो?
हो, त्यही राखेको अनि फाइबरको बोकेर राखिदिएको हुन्छ कमल चाहिँ। तिनजना सक्नुहुन्छ ल।
के हो
ओके,
सो अब चाहिँ हाम्रो यो सुत्ने ठाउँमा आइसक्यौँ हामी। 3 दाजुभाइ छौँ यता
हेलो हेलो, हामी चाहिँ सिन्धुलीवासी।
र म यता सुत्छु, दाइहरू यता।
त्यही सिन्धुलीबाट हो नि फेरि दायाँ बायाँ होइन नि, होइन दायाँ।
र अब सुत्ने, अब भोलि बिहान भेटौँ है त। Bye bye bye. यस्तो चिसो छ कि यहाँ साथीहरू, कुरै नगरौँ क्या, कुरै नगरौँ। सास फेर्न गाह्रो भइरहेछ, स्या स्या भइरहेको छु क्या पुरै। यत्रो मोटो ओढ्दा त यहाँ ठिरियाएर ठिरियाएर मर्न आँटेँ। अब के भन्नु अब ल त, अब गुड नाइट मेरो लागि चाहिँ है। सबैलाई अब गुड मर्निङ नै भन्नु। बिहान 4 बज्यो ठ्याक्क। यहाँ दाइहरू चाहिँ अघि उठ्नु भएको होइन, मलाई पनि उठाउनु भएको। म चाहिँ अब एकछिन सुत्छु अनि उठ्छु, एकछिन सुत्छु अनि उठ्छु भन्छु, अब जाउँ भन्ने हुन्छ। अब चाहिँ निन्द्रा लाग्न थाल्यो चाहिँ गर्ने र नि त। धेरै छैन, अब 3 किलोमिटर हो माथि मन्दिर होइन, 3 किलोमिटर। अब उकालो बाटो 3 किलोमिटर सम्म म त एक्कासीमा हिँडेर पुगिहालेँ त्यो उकालो बाटो 3 किलोमिटर। ल अब उठेर अब ब्रस गरौँ, मुखसुख धोउँ अनि नुहाइधुवाइ गरौँ अनि जाउँ मन्दिर। विशेष गरेर मुखसुख धोइयो। यस्तो चिसो पानी होइन है, चिसो पानीको कुरै नगरौँ, कुरै नगरौँ। ल अबको हाम्रो यात्रा चाहिँ पाथिभरा मन्दिरसम्म हुनेछ। सबैजना निस्किसक्नुभयो, अब म पनि निस्किनु पर्ने हुन्छ। टक्क आज मेरो कालो सर्ट, झन्डा, कालो प्यान्ट अनि चप्पल यतिमा जानु चाहिँ। जाडो चाहिँ छन चाहिँ होइन, ज्याकेट स्याकेट ल्याएको छैन नि त, अनि जाडो त भइहाल्छ होइन। अब ढोका सोका लगाइदिउँ अनि जाउँ। ल है, यात्रा शुभारम्भ भयो आज बिहानबाट। उकालो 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 700 मिटर भनेको पुरा हो। हिजो राति 700 मिटर आइयो। अब यहाँबाट 3 किलोमिटर भने 2 किलोमिटर आउँदा 700 किलोमिटर भनेपछि अब 3 किलोमिटर अरे माथि 3 किलोमिटर भनेपछि 7 1035, अझै हिँड्नु पऱ्यो 1035। ल ल आउनु चाहिँ म माथि आइसकेँ। अब त्यो दाइहरू तलै हुनुहुन्छ, तिमी हिँड्न सक्दैनौ, हिँड्दै गर भन्नुभयो। म यो पञ्चकन्या कालिका होटल एन्ड लज मेरी छु, तपाईँहरू आउँदा देख्नुहुन्छ होला। हामी चाहिँ हिजो बसेको झापाली होटल। पाथिभरा जाउँ, पुण्य कमाऊ भनेर ल्याए चाहिँ पुण्य त कमाइन्छ। यो म स्या स्या हुँदै हिँड्नुको यो चाहिँ अब अग्नि परीक्षा होला क्या, मेरो पापको अग्नि परीक्षा। अब यस्तो सिँढी छ, ऊ आइसक्नुभयो, मैले भने नि ऊ दाइहरू आइसक्नुभयो, म यहाँ स्या स्या गर्दै यहाँ आएको। अनि के भन्नु अब, दाइहरू आइसक्नुभयो, दाइहरूको हिँड्यो अब भोक लाग्छ। अहिले चाहिँ प्रवेशद्वारमा आइपुग्यौँ होइन। प्रवेशद्वारमा माथि कुहिरो सिहिरो लागिरहेछ। यो चाहिँ प्रवेशद्वार। अब चाहिँ यहाँबाट ठाडो उकालो छ अरे होइन।
जय पाथिभरा माता, रक्षा गर।
हामी चाहिँ अब पाथिभरा आमाको गइरहेछौँ।
मेरो भिडियो हेर्ने जति सबैलाई रक्षा गर, मलाई पनि रक्षा गर।
हामी अब यहाँ द्वारबाट
र इन्ट्री गेट आयो, let's go. हे भगवान्, तपाईँले तल कहीँ ठाउँ पाउनु भएन, के दुःख दिएको। थोरै त उकालो छ नि त यार, यस्तो ठाडो उकालो यार, कसरी जानु? अहिले नै स्यास्या भइसकेँ, हिँडेको 25 मिनट भयो। अहिले चाहिँ हामी यति माथि आइसक्यौँ, यति माथि आइसक्यौँ होइन। We can't believe क्या होइन, यस्तो चिसो छ अहिले। तर यहाँनिर खानेपानीको व्यवस्था रहेछ र नै चाहिँ, तर पानी आएन यार, प्यास लागिरहेछ। अब यस्तै हो। यहाँ हाम्रो बुवा हुनुहुन्छ होइन, बुवा त हामीभन्दा तगडा, कति छिटो हिँड्नुहुन्छ हिँड्नुहुन्छ। म त ल जाउँ बुवा,
यहाँ तल पानी
यत्तिको हिँडाइ त पहिला नि हिँड्नु भयो होला नि।
एकछिन बन्द गरौँ।
अहिले हामी दो बाटोमा आइपुग्यौँ होइन। हामीलाई लोकेसन चाहिँ ठाउँ ठाउँमा यसरी देखाइदिएको छ पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङले। हामी चाहिँ अहिलेसम्म 3370 मिटर आयौँ माथि।
हो,
आम्माम,
अब यो घुमाउरो बाटो लिने कि यो बाटो लिने कि यो बाटो लिने, अब हामीले
ए त्यो होइन होला,
यही
त्यही हो, त्यही
त्यो 3370 मिटर त समुद्रदेखि थियो होला।
होइन
समुद्रको सतह हो।
हामी त आएको त भर्खर।
अनि कहाँ छ त अर्को यस्तो टाइपको छँदै छैन।
होइन, बाटो त त्यही हो।
अब यहाँबाट दो बाटो रहेछ, यताबाट जाने कि सिधै जाने?
ठुलो घन्टी भनेको अगाडि आउँछ होइन, जस्तै यहाँबाट ठुलो घन्टी जाने बाटो लेखेको होला।
सिधै भनेको ठाडो, पुरै ठाडो छ, यता घुमाउरो छ।
155, होइन?
घुमाउरो भए पनि
ठुलो घन्टीसम्म 1055 मिटर छ, भनेपछि 1 किलोमिटर त्यहाँबाट छ, त्यसपछि 1.5 किलो, त्यसपछि 500 मिटर छ, भनेपछि मानव लमसममा
ए 1055 मिटर। अँ अँ
ठुलो घन्टीदेखि
1.5 किलोमिटर,
अँ म खिचेको मलाई
1.5 किलोमिटर।
उकालै जाने।
तेर्सो लाग्नु, तेर्सो
तेर्सो लागौँ लाग्ने भयो।
अब आमाहरू कता जानुहुन्छ?
हामी यताबाट लाग्नु।
हो,
ए ल,
ल तपाईँहरू तेर्सो बाटो
सर्टकटै लाग्ने।
यही लागौँ, उकालै लागौँ।
हामी चाहिँ त्यो घुमाउरो बाटो नगइकन ठाडो बाटो गयौँ। ठाडो बाटो भनेर छोटो पनि छ होइन, घुमाउरो अलि लामो छ। ठाडो बाटो आइरहेछ। ठाडो पनि हेर्नु न कस्तो ठाडो छ यार। उहाँ बुवाहरू हामीभन्दा तगडा भइसक्नु भयो नि, हामी यहाँ सिया सिया भइसक्यौँ। भगवान्लाई भेट्न भनेर खाली पेट हिँडेको, नभए त टन्न खाएर हिँड्दाखेरि चाहिँ हिँडिन्थ्यो होला कि झन् हिँडिन्थ्यो।
हिँडिन्थ्यो नि यार, तागत हुन्थ्यो शरीरमा।
अब अलिअलि मन खुसी खुसी हुन थाल्यो, तर हेर्दाखेरि चाहिँ टाढै छ होइन। तर अहिले 5:20 भयो, घाम लाग्न थालिरहेछ अलिअलि। वाउ, खानेपानी कति बेलादेखि खोजेको मैले, यहाँ रहेछ। अनि अब यहाँनिर सिँढी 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 छ, त्यसरी अब चाहिँ आयो, अब चाहिँ आयो भन्ने भयो होइन। खानेपानी यहाँ भन्दा माथि पिउने पानीको अभाव छ, तपाईँ पिउने आवश्यक पर्ने पानी लिएर जानु होला अरे। बोतल छ। अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ नि, पुरै स्वर्गको माथि छौँ क्या। यहाँबाट हिमाल देखिरहेको छ, तर कुन हिमाल चाहिँ थाहा छैन होइन। ताप्लेजुङबाट देखिने हिमालको नाम के हो कमेन्ट गर्नु होला। उहाँ पर देख्न सक्नुहुन्छ है। अब तपाईँहरू कसरी हेर्नुहुन्छ होइन, उहाँ पर हेर्नु सेतो देखियो नि दुइटा, ब्राइटनेस घटाउँदा त देखियो नि, फेरि घटाउँछु ल। है कडा हो नि त, कडा कडा।
यहाँ आउँदा त्यो मोबाइल बन्द गर्दा
र अब चाहिँ हामी सिँढी आइपुग्यौँ, समाउँदै जाने ठाउँ रहेछ है। अब चाहिँ अलिकति हेर्नु त यस्तो छ।
हाम्रो उता धनगढीको। क्या आपको पता है मैं किधर हूँ? मैं अभी स्वर्ग में हूँ, स्वर्ग में। देखो स्वर्ग में हूँ। ये नेपाल है जनाब, ये नेपाल है, नेपाल। ल है लाग्यो अब यो बाटो मुनिबाट। यो सकिए पछाडि अलिकति अझै छ अरे, कति छ चाहिँ थाहा छैन। Let's go. म विश्वासै गर्न सक्दिनँ कि म नेपालमा छु क्या, यस्तो स्वर्ग जस्तो ठाउँ पनि नेपाल हो क्या। अब चाहिँ आयो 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 भन्दै थिएँ है, अझै उहाँ माथि पर छ त यार, त्यत्रो माथि अब कहिले पुग्नु। अनि लालीगुराँस हल्का हल्का छ यहाँ, यो चाहिँ लालीगुराँसको सिजन होइन, त्यही पनि अब एकछिन बसेर लगभग अब आधी घन्टामा भ्याइन्छ होला। गाइज अहिले चाहिँ म पाथिभरा मन्दिरको गेटनेरि आइपुगेको छु र मुकुलुङको पनि छेउमा छु। र यहाँनिरको भ्यू भन्नुपर्छ नि, स्वर्ग नै छ क्या गाइज, स्वर्ग नै। हाम्रो मन्दिरको एन्ट्री गेट चाहिँ यही हो। अब यहाँबाट माथि जानुपर्छ अरे, माथि अब कति छ, अब जाउँ। बल्ल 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 आइपुग्यो पाथिभरा मन्दिर। अब चाहिँ हामी पाथिभरा मन्दिर प्रवेश गर्न लागिरहेका छौँ होइन। अहिले म मेन गेटमा छु, यहाँ देख्न सक्नुहुन्छ गेट होइन। अब यहाँनिर अगरबत्ती बाल्नेले बाल्छन् होइन, बाली पनि रहेछन्। यो मेन गेटबाट अब 5 मिनट माथि जानुपर्छ। दामी यार, स्वर्गै आए जस्तो भइरहेछ हुन चाहिँ। ए भयो भयो। सो पाथिभरा मन्दिर छिरेको छैन, मन्दिर नेरी आइयो। मलाई छोडेर हिँडेका मान्छे भेटिया यहाँनिर होइन। अब चाहिँ मन्दिर जानुपर्ने हुन्छ, जाउँ। त्यहाँ दाइ आएपछि मलाई फोटो खिच्ने मान्छे त चाहियो नि त यार। सो म चाहिँ मन्दिर प्रवेश गरेँ होइन। र मन्दिर यहाँनिर गणेश भगवान्को मूर्ति छ। यता बुवा कतिको गाह्रो भयो आउन?
गाह्रो भयो नि, निकै गाह्रो भयो।
निकै आउला कि भन्छु, आउँदैन होइन।
माथि नै छैन।
ल अब चाहिँ हाम्रो दाइले आमालाई ल्याउनु भएको, गल्नु भन दाइ।
हजुर, धेरै गलियो नि।
बानी होला अब।
तपाईँको बानी भए पनि गलिन्छ, हो कि नै?
अब चाहिँ यस्तै छ है, अब मन्दिर जानु छ टक्क।
किनेका थियौँ नि हामीले, कहाँ पऱ्यो?
अनि सिधाउने।
मेन भनौँ न यहाँ पाथिभरा मन्दिरको पाथिभरा माताको मूर्ति अनि यो आदिवासी याक थुङ लिम्बूहरूको मन भूमि र सांस्कृतिक आस्थाको पवित्र स्थल मुकुमलुङ हो अरे। यो चाहिँ हाम्रो पाथिभरा माताको दर्शन गर्न जाँदैछु, उता छ मूर्ति। ल अब चाहिँ त्यस्तो केही छैन होइन। भ्यू पनि हेर्नु यहाँ यस्तो दामी छ होइन। मलाई चाहिँ अब यात्रा शुभ रहोस् भनेर यहाँ
ल म गरिदिन्छु, बोल्नु।
गुरुबाले यो ओढाइदिएर यात्रा सफलताको शुभकामना दिनुभएको छ। अनि पहिलोचोटि हो पाथिभरा माथि आउँदा आउँदा झन्डै फ्याँक भएको, त्यही पनि आइपुग्यो, भगवान्को कृपा छ होइन।
जे होस्, उहाँको जोस र जाँगर छ, उहाँलाई सपोर्ट गरिदिनु होला, किनभने उहाँले नेपाल देशभर भ्रमण गर्ने एउटा प्रण लिनुभएको छ। धेरै मिलनसार मान्छे हुनुहुन्छ हाम्रो बालकविजी।
ल हामी चाहिँ झन्डै 4000 मिटर माथि छौँ। सायद अब यहाँबाट माथि छैन पनि। परबाट हिमालहरू देखिरहेछ होइन। यता हाम्रो दाइ पोस्ट दिइरहनु भएको छ, क्यामेराम्यान यता। मेरो यतिको होइन राम्रै दिएको छ है, हेर्नु त। म यस्तो स्वर्ग जस्तो ठाउँमा आएको छु नि, तपाईँहरूलाई विश्वास पनि लाग्दैन क्या। वरिपरि हेर्नु यहाँ पुरै स्वर्ग छ क्या, पुरै पुरै। पर पर हेर्नु हिमाल देखिरहेछ होइन। हाम्रो नेपाल यस्तो ब्युटी त कहीँ छैन होला हौ, छ त छैन। ल है अब पाथिभरा दर्शन गरियो, तपाईँहरूले पनि पाथिभरा दर्शन गर्नुभयो होला होइन। अब एकैचोटि हामी तल माथिल्लो फेदीसम्म पुगेर जोड्नेछौँ, त्यहाँबाट खानासाना खाएर बाटो लाग्नेछौँ होइन।
मस्त रहेछ यार।
हामी चाहिँ राति बसेको होटलसम्म आइपुग्यौँ। अब यहाँबाट अगाडि अब के अरे सानो फेदी कि तल्लो फेदी गएर ताप्लेजुङ जाने हो। अनि आज म चाहिँ ताप्लेजुङमै बस्छु। एप्पर गज्यो एप्पर गज्यो।
दुईवटा मात्रै चिया खानु। चिया खानुभन्दा बरु।
अब चाहिँ हामी माथिल्लो फेदीबाट पनि तल्लो फेदी जान्छौँ। तल्लो फेदीमा चाहिँ गाडी छ, अब त्यो गाडीबाट जाने हो। यस्तो ओह्रालो बाटो छ। अब तल्लो फेदी गएर बोलौँ ल। अहिले चाहिँ हामी तल्लो फेदी जाँदैछौँ। दाइहरू कहाँ अगाडि अगाडि हुनुहुन्छ उहाँपट्टि। अब मेरो हिँडाइ त अब थाहा छँदैछ, बिस्तारै छ। हैट आमामा मरेर मरेर आइपुग्यो होइन, गइयो आइयो। थोरा माथि हो त, आमामा थोरा माथि हो, त्यही पनि अब गइयो आइयो होइन। अब ताप्लेजुङ जाने, खानासाना खाने, सुत्ने दिनभरि। आज त थोरा गरेको छु म। अहिले चाहिँ म ताप्लेजुङ बजारको साइनो होटलमा छु होइन। मलाई चाहिँ होप फर अलको अल भन्ने संस्थाले मलाई यहाँ राखिदिनु भएको छ होइन। कहाँनिर छु अहिले म एकछिनमा देखाउने छु। एकदम थकित भएर म चाहिँ रेस्ट गर्न लागेको होइन। Let's see. म चाहिँ यो होटल साइनोमा लजमा बसिरहेको छु। मलाई चाहिँ होप फर अल भन्ने संस्थाले 2 दिनदेखि ओभर सपोर्ट गरिराख्नु भएको छ होइन। उहाँहरूप्रति धन्य छु होइन। होप फर अल यहाँनिर छ संस्थाको कार्यालय चाहिँ ठ्याक्क ताप्लेजुङ बजारमै छ। यो चाहिँ ताप्लेजुङमा मात्रै छ है। फेरि तपाईँहरूलाई थाहा छँदैछ म ताप्लेजुङमा छु होइन। ताप्लेजुङको म बसेको जुन होटल छ त्यो होटलको पछाडिपट्टिबाट यस्तो दामी भ्यू देखिरहेको छ नि, म देखाउँछु ल।
होला, मेरो मोबाइल राम्रो छैन, त्यही पनि राम्रो छ भ्यू के।